म्यासेज गर्नुभएको छ। मैले उहाँको त्यो सन्देशसहित आफ्ना महत्त्वपूर्ण सार्वजनिक भनाइ राखिदिनका निम्ति आजका प्रमुख अतिथि नेपालको क्रान्तिकारी आन्दोलनका नायक श्रद्धेय महासचिव बिप्लवलाई आफ्ना भनाइ राखिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु।
सिजन सुदर्शन स्मृति ग्रन्थ लोकार्पण कार्यक्रमका आदरणीय अध्यक्ष, यो कार्यक्रममा उपस्थित बौद्धिक क्षेत्र खास गरी मधेस विश्वविद्यालयका उपकुलपतिज्यू, प्राध्यापकज्यूहरू, पत्रकार महासङ्घका मित्रहरू, हाम्रो पार्टीका स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिका कमरेडहरू र पत्रकार बन्धुहरू, यो कार्यक्रममा एउटा ठुलो सम्मान र रुचिका साथ, एउटा अभिरुचिका साथ उपस्थित हुनुभएका यो पर्सा जिल्लाका 12 जिल्लाका सम्पूर्ण मित्रहरू, साथीहरू सबैमा हाम्रो जनप्रिय पार्टीको तर्फबाट म न्यानो अभिवादन र नमस्कार गर्न चाहन्छु। एकदमै खुसी लागेको छ र अर्कोतिर हामी सबै अलिकति आज अलिकति भावुक पनि छौँ। खास गरी कमरेड सुदर्शन राज पाण्डेको स्मृति जस्तो पनि भयो आज। यद्यपि हामी सबै विभिन्न ढङ्गले उहाँको निधनको समयमा पनि सहभागी भयौँ, बिरामी हुँदाखेरि पनि हामी सहभागी भयौँ, संस्कारमा पनि हामी सहभागी भयौँ। तर आज चाहिँ त्यो सुदर्शनजीको संस्कारको कार्यक्रमले अलिक वृहत रूप, समग्र रूप लिएको जस्तो हामी सबैलाई अनुभूति भएको छ। र यसमा जसरी चाहिँ हाम्रो पार्टीको मधेस प्रदेशको कमरेड अनिलको नेतृत्वमा एउटा आयोजना गर्ने तत्परता देखाउनु भयो र साथै हाम्रो प्रचार र प्रकाशन विभागले एउटा ग्रन्थ जो प्रकाशन गर्यो, स्मृति ग्रन्थ शहीद कमरेड सिजन र हाम्रो एकदमै प्रिय साथी कमरेड सुदर्शन राजको म प्रचार प्रसार विभाग र मधेस प्रदेशलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रम यो प्रकाशन गर्नुको लागि यहाँको पत्रकार साथीहरू सबैको एकदमै सौहार्दपूर्ण सहयोग, त्यसपछि गरी यहाँका बुद्धिजीवी साथीहरू सबैको प्रेरणा मलाई अनिल कमरेडले बिचमा भनी पनि राख्नुभएको थियो। हाम्रो खास गरी दिपक सरको प्रेरणा पनि छ यसमा भन्ने कुरा लगायत यहाँका सबै बुद्धिजीवी साथीहरूको एकदमै सद्भाव जो रह्यो, म सबै बुद्धिजीवी पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि एउटा सुदर्शन राजको स्मरणमा, सम्मानमा सबैतिरबाट जो खालको भावनाहरू यहाँ व्यक्त भए, सोचहरू व्यक्त भए, एउटा सम्मान व्यक्त भयो र सम्मानकै क्रममा पत्रकार महासङ्घबाट हाम्रो कविता हुँदै, कविता खड्काज्यू हुँदै पछि हाम्रो चाहिँ के अरे लेखा समितिको सदस्यसम्म र अरू पत्रकार र हुँदै हुँदै हाम्रो दिपक सरसम्म आइपुग्दाखेरि उहाँको सम्मानमा हामी एउटा अलिकति स्मरणीय काम चाहिँ गरौँ, सम्मानपूर्ण काम गरौँ, स्ट्याचु बनाएर हुन्छ, कोष खडा गरेर हुन्छ, यो तपाईँको चाहिँ अफिसमा फोटो झुन्डाएर हुन्छ या बारा पर्साका जनताहरूलाई सम्झिन लायक एउटा कुनै काम गराएर हुन्छ, गरौँ भन्ने जो सबैको एउटा आम सहमति बनेको छ, त्यसको लागि म तपाईँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यसैमा म के थप्न चाहन्छु भने हाम्रो पार्टीको एउटा सी संस्कृति भन्ने पनि हामीले निर्माण गरेका छौँ र मान्छेले जीवनभरि जो खालको योगदान गर्छ, बितेर गइसकेपछि सबैको एउटा सम्झनाको निम्ति स्मृति कोष खडा गर्ने, त्यसो मात्रै होइन, हरेक परिवारमा एउटा नयाँ संस्कार हामीले सुरु गरेका छौँ। हाम्रो यो सी फ्यामिलीभित्र अथवा पार्टी जस्तो पनि भयो, एउटा नयाँ समाजकै रचना गर्ने कुरा पनि हामी सोच्दैछौँ। एउटा ठुलो डिबेट छ, म त्यो धेरै लामोतिर जान्न, तर हाम्रो पार्टीले एउटा जन्मिँदाखेरि जीवन कोष, विवाह गर्दाखेरि प्रेम कोष र तपाईँको निधन भएपछि स्मृति कोष खडा गरेर एउटा सुकुम्बासीको परिवारमा होस् या तपाईँको चाहिँ एउटा उद्योगी व्यवसायीको परिवारमा होस्, हाम्रो परिवारभित्र, हाम्रो सम्पर्कभित्र सहमत हुनेको बिचमा चाहिँ एउटा स्मृति कोष खडा गर्ने हामीले संस्कार संस्कृति सुरु गरेका छौँ र यहाँ त्यो सायद बनेको पनि होला, त्यो भए त्यसैबाट नै भइहाल्छ, नभए तपाईँहरूले यहाँ पहल गर्नुहोस्। हाम्रो पार्टी सायद अनिल कमरेडहरूले यो पहल अवश्य गरि नै हाल्नुहुन्छ, शहीदको स्ट्याचु प्रतिमा बनाउने कुरा र सुदर्शन राज पाण्डेको सम्झनामा कुनै तपाईँको चाहिँ एउटा कोष खडा गर्ने कुरा अथवा कुनै न कुनै काम गर्ने कुरा, त्यसमा केन्द्रको तर्फबाट म पुरा सहयोग गर्ने, जति हुन्छ सम्भव भएसम्म सहयोग गर्ने कुरा यहाँहरूसँग म विश्वास दिलाउन चाहन्छु। अब अर्को कुरा कि मित्रहरू, असल मान्छेहरू समाजमा जन्मिन्छन् र असल मान्छेहरूले जीवनमा त धेरै ठुला सङ्घर्ष र त्यागहरू, कष्टहरू गर्नुपर्छ, भोग्नै पर्छ र उसले आफ्नो जीवनलाई समर्पित गरिसकेपछि बितेर जाँदा असल मान्छेप्रति एउटा सम्मान र सद्भाव सधैँ कायम रहने गर्छ। र सबै जनताले त्यो लेखेर होस्, बोलेर होस्, मनमा होस्, कसै कसैले लेख्न पनि जान्दैनन्, पढ्न पनि जान्दैनन् हाम्रा जनताहरूले, होइन, तर मनमा चाहिँ सबैले एउटा सम्मान भाव राख्छन् र त्यसरी नै जनता र असल मान्छेहरूको बिचको सङ्गतले समाजको रूपान्तरण हुने हो, समाज अग्रगति र एउटा परिवर्तनतिर जाने हो। त्यो क्षेत्रमा हाम्रो सुदर्शन राज पाण्डे कमरेड पनि भनौँ, तर त्यति कमरेड मात्रै पनि नभनौँ कि उहाँ एउटा यो क्षेत्रको अगुवा पनि, पत्रकार पनि, हाम्रो साथीभाइ पनि, दाजुभाइ पनि, सबैले प्रायःले दाइ नै भनेर सम्बोधन गर्नुभयो। सायद कसैको काका बा पनि हुने होला उमेरको हिसाबले। हामीले जस्तो पायौँ त उहाँ एउटा यो क्षेत्रको असल मान्छेको रूपमा उहाँ चाहिँ परिचित भएर जानुभएको छ। र आज हाम्रा सबैका आँखाहरू रसाए पनि समाजको लागि, देशको लागि, हाम्रा नागरिक र जनताको लागि सकारात्मक ढङ्गले सोच्ने, राम्रो सोच्ने, सहयोगी भावनाका साथ काम गर्ने, सहकार्य गर्ने भएको हुनाले सायद एउटा असल मान्छेको परिचय होइन उहाँले छोडेर जानुभएको छ। त्यस अर्थमा हामी सबैले सुदर्शनबाट सिक्ने कुरा भनेको जीवनलाई सार्थक बनाउने हो भने असल काम पार्टीले पनि प्रभाव पार्छ, विचारधाराले पनि पार्छ, तर त्योभन्दा धेरै कुरा मानवीय ढङ्गले, सामाजिक ढङ्गले, राष्ट्रिय भावनाका साथ गर्ने कामहरू पनि हुन्छन्। त्यसरी जसरी सुदर्शन राजले त्यो छोडेर जानुभएको छ, हामी सबैले उहाँलाई चाहिँ सम्मान गरेका छौँ, हामी सधैँ गरिरहन पाऊँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा, अब सिजन कमरेडको बारेमा पनि यहाँ धेरै एकदमै भावपूर्ण कुराहरू राख्नुभयो। हामी यहाँ प्रायः मञ्चमा पनि छौँ, यहाँहरू सबैले देखिराख्नु भएको छ। त्यति बेला जनयुद्धको समयमा हामीले इमान्दारीपूर्वक पवित्र भावनाका साथ होइन, एउटा उन्मुक्त उदात्त भावका साथ होइन, हाम्रो उत्कट अभिलाषा भन्छ नि, एउटा तपाईँको देशलाई राम्रो बनाऊ, समाजलाई राम्रो बनाऊ, हाम्रा हेपिएका थिचेका जनतालाई चाहिँ होइन एउटा नयाँ जीवन दिन पाऊँ, हाम्रो देश पनि विश्वकै देशहरू जस्तै प्रतिस्पर्धा गर्न सकोस्, आफ्नै खुट्टामा उभिएको एउटा नागरिकहरूको निर्माण गर्न सकोस्, त्यही सपना देखेर नै हामी युद्धमा आउन थालेका हौँ। म आफै पनि त्यही बेला भर्खरको कलेज पढ्दै गरेको मान्छे थिएँ र कलेज छोडेर हामी चाहिँ युद्धमा सहभागी भएका थियौँ र त्यो युद्धमा केही न केही नगुमाउने नेपाली जनता कोही पनि छैन। केवल त्यो जनयुद्धमा भाग लिएका परिवार मात्रै होइन, सदस्य र नेताहरू मात्रै होइन कि यहाँ चाहिँ अब दीपक सरले पनि भन्नुभयो कङ्ग्रेस या मण्डलले को कोले के के भने भन्ने कुराहरू पनि आयो। तपाईँहरू पनि सबै त्यति बेला दुःख नपाएको जनता होइन, त्यो आन्दोलनमा चाहिँ कुनै न कुनै ढङ्गले सहयोग नगर्ने जनता कोही पनि छैन। तराई, पहाड होइन, मधेस, हिमाल सबैतिरका जनता विचारधारामा जहाँ भए पनि हाम्रो समाज जसरी एउटा तपाईँको सामन्तवादभित्र दबिएको थियो, उत्पीडित थियो होइन, त्यति बेला जनताले जस्तो कष्टकर जीवन बिताउनु परेको थियो, अपमानित हुनु परेको थियो, त्यसबाट मुक्ति पाउनको लागि कुनै पार्टी नभनेर चाहिँ सहयोग गरेको कुरा यथार्थ हो होइन। दुईजना कलिला भाइहरू दीपक सरकोमा गयो भन्ने कुरा यहाँ सायद सबैको त्यस्तै छ जीवन। सायद तपाईँहरू सबैको घरमा माओवादी सदस्यहरू नबसेको सायद कोही छैन होला जस्तो लाग्छ। हामी सबैले कुनै न कुनै ढङ्गले माया गरेर समर्थन गरेर नै त्यो लडाइँ, त्यो सङ्घर्ष एउटा उत्कर्षमा पुगेको हो। यहाँ हाम्रो शिला कमरेड यहीँ हुनुहुन्छ, यहीँ ठाकुरराममै पढेको होइन, उहाँको जीवनसाथी हाम्रो चाहिँ सबैले हामीले चिन्छौँ पनि जस्तो लाग्छ होइन। उहाँको चाहिँ यही आन्दोलनमै साधक भयो अथवा हामी यहाँ परिवारहरू यहाँ बसेका हामी सबै कुनै न कुनै ढङ्गले होइन बलिदान गरेका छौँ। म आफै पनि हामी सबै परिवारको सदस्य नगुमाउने, साथी नगुमाउने, समाजमा नगुमाउने कोही मान्छे पनि छैनौँ। त्यहाँबाट हामी यहाँसम्म लामो यात्रा गरेर आयौँ। त्योमा हामीले सुदर्शन राज कमरेडले पनि पुत्र गुमाउनु भयो र हाम्रो यहाँ छोराहरू उहाँको हुनुहुन्छ, जेठो छोरा, त्यसपछि भाइहरू एकदमै भावपूर्ण कुराहरू राख्नुभयो, खुसी पनि लाग्यो। र कुरा के रहेछ भन्नुहुन्छ भने कि कसैले न कसैले खराबीहरूसँग सङ्घर्ष गर्ने आँट नगरेर, विद्रोह गर्ने आँट नगरेर, त्यसलाई परिवर्तन गर्ने एउटा आँट नदेखाएर त्यो परिवर्तन स्वत हुँदैन, त्यसले निकै लामो समय लिन्छ। कहिलेकाहीँ समाजले पुराना बन्धनहरू, घेराहरू, मान्यताहरू भत्काउनु पर्ने हुन्छ। भत्काएर मात्रै नयाँ ठाउँ होइन, नयाँ तपाईँको चाहिँ स्थानमा चाहिँ पाइलो टेक्न पाइन्छ। हामी त्यसरी गरेर आयौँ। त्यो भित्र सिजनको कुरा पनि हामीले धेरै सुनेको र हामी त अलि टाढै, म त पश्चिम क्षेत्रमा खट्थेँ, यता पनि आएँ जनयुद्धमा, तर तपाईँको चाहिँ पछि सुदर्शन कमरेडहरूसँग भेट भयो। यहाँ जो पत्रकार साथीले राख्नुभयो एकदमै सही कुरा थियो होइन। उहाँ चाहिँ राजनीतिमा प्रतिबद्ध भएर कतै पनि माओवादी आन्दोलनमा पनि लाग्नुभएको थिएन भन्नुहोस् न। समर्थक चाहिँ हो, सहयोग पनि गरेको हो, तर तपाईँको सङ्गठित भएको कुरा होइन। पछि हामी कुरा गऱ्यौँ होइन, मैले त्यति पहिला चिनेको पनि थिएन। यहीँ वीरगञ्ज आउँदाखेरि एकचोटि हाम्रो यहाँ माथि कलैयामा भेट भयो, उहाँले आफ्नो परिचय दिनुभयो, छलफल भयो, एकदम सेतो दारी भएको पातलो मान्छे होइन, र उहाँले आएर कुरा गर्नुभयो, हाम्रो छलफल भयो। पछि उहाँले हाम्रो महाधिवेशनमा जानुभयो रोल्पासम्म, सबै छलफल गरेपछि हाम्रो परिचय पनि भयो। हामी एकअर्कामा निकै एउटा एकअर्कालाई विश्वास गर्नेमा पनि हामी गयौँ र उहाँले चाहिँ पछि पार्टीमा आबद्ध पनि हुनुभयो। तर त्यो बेलै त्योभन्दा अगाडि नै उहाँले छोराको बारेमा भनिरहनुहुन्थ्यो, मलाई त्यति थाहा थिएन। उहाँले भन्नुभएको थियो धेरै कुराहरू जो सम्झिँदाखेरि त फेरि हामी सबै एकदम संवेदनशील पनि छौँ होइन, भन्न पनि गाह्रो हुन्छ नि कैयौँ कुराहरू। उहाँले छोराको बारेमा त्यसरी भन्नुभएको थियो। र अब हामी त लड्दै आइयो, फेरि हेर्नुहोस् होइन, सङ्घर्ष गर्दै आइयो। पछिल्लो समय उहाँ आफै पनि जेल पनि पर्नुभयो, यही हामीसँग लागेपछि दुःख पनि पाउनुभयो। तर उहाँ कहिले पनि भेट हुँदाखेरि निराश पनि नहुने होइन, निरुत्साहित पनि नहुने र जहिले पनि हौसला दिने कि ल यसो गर्नुपर्छ सर, यसो हो उसो, धेरै कुरा उहाँले भन्नुहुन्थ्यो कि देशको बात, देश कहाँ छ अनि हामी जनता कहाँ छन्, यहाँ मधेसको स्थिति के छ, मधेसको जनताको बारेमा उहाँले धेरै कुराहरू सुनाउनुहुन्थ्यो। कसरी जनताहरू उत्पीडित छन्, कसरी अशिक्षित छन्, कसरी त्यहाँ हेपिएका छन्, थिचिएका छन्, यी सबै कुराहरू उहाँले भन्नुहुन्थ्यो। र छोराको कुरा पनि उहाँले त्यही बेला भन्नुहुन्थ्यो हामीलाई, एउटा चाहिँ प्रतिमा भत्कियो, फेरि बनाउने इच्छा छ भन्नुहुन्थ्यो, हामीले सल्लाह गरौँ त्यो बनाउन सकिन्छ भन्ने कुरा पनि हामीले राखेका थियौँ। यो कुराहरू हामी यात्रा गर्दा गर्दै पछि अचानक चाहिँ उहाँ चाहिँ बिरामी भएको खबर हामीले थाहा पायौँ। यद्यपि हामी दौडादौडमै थियौँ, पछि हाम्रो जेठो छोरासँग पनि त्यहीँ सम्पर्क भयो र म चाहिँ उहाँ काठमाडौँ जाने बित्तिकै लाने बित्तिकै मलाई चाहिँ पत्रकार साथीहरूले, दर्शनजीहरूले अरू को कोले खबर गर्नुभयो र म त्यहाँ टिचिङ हस्पिटलमा गएँ। तर उहाँसँग कुरा गर्ने स्थिति भएन, उहाँ चाहिँ अलिकति एउटा चेतना उहाँको चाहिँ कमजोर हुँदै गएको थियो। तैपनि म गएँ, त्यहाँ हेरियो, डक्टरसँग कुराकानी गरियो। डक्टरको भनाइ के थियो भने अन्तिम गाह्रो त गाह्रो छ सर, तर चाहिँ अब के हुन्छ, मैले डक्टरलाई पनि भेटेको थिएँ, त्यहाँ फोन पनि गरेको थिएँ, अन्तिमसम्म तपाईँले चाहिँ सहयोग गर्नुपर्छ है भन्ने कुरा गरियो। उहाँले एकदम राम्रै गर्नुहुन्थ्यो। फेरि टिचिङको डक्टर साहबहरूको चाहिँ राम्रो एउटा बिरामीप्रतिको रेखदेख राम्रो पनि छ, उहाँले भन्नु पनि भएको थियो। तर पछि म कामको सिलसिलामा पश्चिमतिर गएपछि उहाँको एकदम दुःखद निधन भएको कुरा थाहा पाइयो। त्यसले हामी सबैलाई भावुक पनि बनायो। मैले छोराहरूलाई, साथीहरू सबैलाई फोन पनि गरेँ र त्यहाँबाट संवेदना पनि हामीले दियौँ। र यसरी तपाईँको चाहिँ एकजना असल मान्छेलाई हामीले अहिले एउटा उमेरमै, एउटा उमेर अवस्थामै हामीले गुमायौँ र आज हामी यहाँ सहभागी छौँ। र यसमा आज जसरी एउटा चाहिँ भाइले एकदमै मार्मिक कुराहरू पनि यहाँ राख्नुभयो, परिवारको सदस्यहरूले पनि, साथी सङ्घले, पत्रकारहरूले, तपाईँ हामी सबैले बुझेको त्यही वरिपरि नै हो। त्यसैले असल मान्छेहरूलाई पछ्याउन जटिल हुन्छ होइन, तर त्यो नपछ्याएसम्म फेरि हामी एउटा उज्यालो भविष्य पाउन पनि सक्दैनौँ। हामीले मेहनत गर्नुपर्छ। उनीहरूका पश्चातहरू पछ्याउनको लागि हामीले निरन्तर आफूलाई तयार गर्ने कुरा नै आजको आवश्यकता हो। र सुदर्शन खास गरी शहीदको हिसाबले हाम्रो सिजनले जसरी आफ्नो जिन्दगी नै होइन त्याग दिनुभयो, बलिदान गर्नुभयो, र जसरी पत्रकारिताको क्षेत्रबाट होस् या विभिन्न क्षेत्रबाट सुदर्शन राजले आफ्नो जीवनलाई सम्पूर्ण रूपले जनता र राष्ट्रप्रति समर्पित गर्नुभयो, त्योबाट प्रेरणा लिँदै हामी सधैँ लाग्न पाऊँ भन्ने हाम्रो चाहिँ कामना छ। म यही कुरा यहाँहरूसँग राख्न चाहन्छु। अब छोटो कुरा कि उहाँले लेख्नुभएको रहेछ त्यहाँ जो उमा पनि एउटा गजबको छ त्यहाँ। म चाहिँ कृष्ण प्रसाद भट्टराईहरू वीरगञ्ज आउँदाखेरि त्यहाँ चाहिँ एउटा उहाँको पक्षमा अथवा त्यति बेलाको राजाको बारेमा टिप्पणी गरेको कुरा मैले चाहिँ छापिदिएको कारणले जेल परेँ।
संयोगले कृष्ण प्रसाद पनि त्यहीँ परे र हामी सँगसँगै कुरा गऱ्यौँ भन्ने टाइपले एउटाबाट अनुभूति पनि लेख्नु भएको रहेछ। लेख्दै लेख्दै हाम्रो पार्टीप्रति एउटा विश्वास भएको र पुरा विश्वासका साथ साथ दिएको कुरा पनि उल्लेख गर्नुभएको छ। त्यो कुरा गर्दा एकदमै साँच्चै नै हामी सबैलाई एकदमै अब त्यसले चाहिँ भावुक पनि बनाउँछ यो कुरा छ। र मेरो भनाइ के छ भने अब कम्युनिस्ट पार्टीको नेता भएर मात्रै होइन, हुन त हामीले एउटा समयक्रममा कम्युनिस्ट पार्टीलाई रोज्यौँ, कम्युनिस्ट पार्टीमा हामी त्यसका सिद्धान्त विचारहरूलाई हामीले अध्ययन गऱ्यौँ, त्यो मन पर्यो, त्यसैमा हामी समर्पित भयौँ, त्योबाट गर्नुपर्ने काम हामीले धेरै नै गरिसक्यौँ। त्यही पार्टीको घेराबाट मात्रै सोचेर होइन कि नेपाली जनता आज जहाँ छन् त्यसलाई कसरी तपाईँको चाहिँ होइन माथि उठाउने भन्ने कुराले हामी सबैलाई पिरोलिरहेको छ। आज नेपाल जहाँ छ होइन एकदम उपेक्षित होइन उत्पीडित अवस्थामा जो छ, सबैले विश्वका मान्छेले होइन हेप्ने। मलाई अस्ति कोरियाबाट फर्केको साथीहरूले भन्नुहुन्थ्यो होइन, अन्त पनि भनेको छु मैले, घर पनि छ मेरो खेत पनि छ भनेर एकजना साथीले कोरियामा कुरा गर्नुभयो अरे, अनि त्यो कोरियन दङ्ग पऱ्यो भन्नुहुन्थ्यो कि अनि किन घर पनि छ तेरो खेत पनि छ काम गर्ने ठाउँ पनि छ भने तिमीले कोरिया किन आएको त होइन। अक्सर मान्छेहरूलाई के परेको छ भने नेपालीहरू खान नपाएका, नेपालीहरू भिखारी, नेपालीहरू बुद्धि नभएका, नेपालीहरू केही गर्न नसक्ने, अर्काको लागि काम गर्न मात्रै जन्मिएका रूपमा बुझिन्छ हामीलाई बाहिर भन्नुहोस् न। यस्तो टाइपबाट जो उहाँले भन्नुभयो र म त्यही देखेर पनि फर्केँ सर भन्दै हुनुहुन्थ्यो कि होइन, उनीहरूले जस्तो व्यवहार गर्छन् त्यहाँ त्यो सहन नसकेर फर्केँ भन्ने टाइपले पनि उहाँले एउटा राख्नुभएको थियो। आज पनि देशको स्थिति त्यो छ। त्यसैले हामीलाई योबाट बदल्ने हाम्रो चाहना छ। कसरी बदल्ने? एउटा कम्युनिस्ट पार्टीको नेता भएर मात्रै सोच्ने कुरा होइन यो, होइन। कुनै न कुनै पार्टीको लिडरसिप संस्थाको मान्छे त नेपालमा होला नि, तर हामी सबैको साझा दायित्व के छ भने नेपाललाई आजको स्थितिबाट अगाडि कसरी चाहिँ बढाउने, अगाडि कसरी निकाल्ने र देशलाई चाहिँ होइन यो विश्वमा नेपाल पनि छ र नेपालका जनता र नागरिक पनि संसारका अरू जस्तै नागरिक बस्ने देश हो यो। यहाँ पढ्छन्, लेख्छन्, ज्ञान छ, वैज्ञानिक छ, बुद्धिजीवी छन्, व्यापारी छन्, उद्योगपति छन्, युवाहरू पनि छन् र उनले काम गरेर राम्रोसँग संसारलाई केही न केही योगदान गर्न सक्छन् भनेर कसरी चिनाउन सक्ने होला भन्ने कुराले हामीलाई असाध्य चाहिँ होइन पिरोल्छ या हामीलाई चाहिँ उद्वेलित गरिरहन्छ। त्यो ठाउँमा छ र त्यो काम कसरी पुरा होला भन्दाखेरि सुदर्शनहरूबाट, सिजनहरूबाट सिकेरै त्यसलाई पुरा गर्ने हो भन्ने मलाई लाग्छ। यति कुरा म राख्न चाहन्छु। अब अर्को देशको स्थिति त यहाँहरू सबैलाई थाहा छ। सबभन्दा ठुलो समस्या नेपालमा गणतन्त्र आयो। बिहान मैले युनिभर्सिटीका भाइ बहिनीहरूसँग, हाम्रा छोराछोरी जस्तै हुन्, नयाँ विद्यार्थी साथीहरूसँग पनि एउटा अन्तर्क्रियामा भाग लिने मौका मिल्यो। त नेपालको पोलिटिकल राजनीतिक समस्या कहाँ छ भने गणतन्त्र त आयो, तर यो जनताको गणतन्त्र बन्न सकेको छैन होइन। यो गणतन्त्र भनेको त जनताकै मानिन्छ, जनताको गणतन्त्र भन्ने नै मानिन्छ, तर रियालिटीमा यथार्थमा यो पिपुल्स रिपब्लिक जनताको गणतन्त्र बन्न सकेको छैन। गणतन्त्र त भयो, तर आज पनि नेपालका जनताहरूले यो गणतन्त्रबाट आफ्नो जीवन नयाँ बनेको अनुभूति गर्न पाएका छैन। हेपिएको हेपियै छ, उत्पीडित उत्पीडित नै छ होइन, गरिब गरिब नै छन्। र हिजो तपाईँको सामन्तवादको अलि बढी तपाईँको चाहिँ रजगज थियो होइन, दबाब थियो। आज त्यो ठाउँ चाहिँ दलाल पुँजीवादले लिएको छ भनेर हामी भन्छौँ। दलाल पुँजीवाद भनेर धेरै कुरा पनि छैन, थोरै मान्छेको हातमा नेपालको आधा सम्पत्ति गइसक्यो। अहिले के भन्छ तथ्याङ्कले भन्नुहुन्छ भने 10-12% धनीहरूको हातमा नेपालको आधाभन्दा बढी सम्पत्ति थुप्रिसक्यो। तर नेपालका जनताहरूको स्थिति चाहिँ दिनदिनै झन् तल खस्किँदैछ। समाजमा पैसा नभएर नचल्ने स्थिति आइसक्यो, एकदमै बदलियो नि त समाजको चरित्र बदलियो। हिजोको जस्तो चामल बोकेर अलिकति पिठो बोकेर हिँड्ने समय छैन, पहाडमा होस् या तराईमा होस् दैनिक पैसा चाहिने भइसक्यो, तर जनताको आय स्रोत चाहिँ छैन। यसलाई हामी के भन्छौँ भने एकातिर ब्याङ्कमा पैसा राखि नसक्नेहरू थुप्रिँदैछ, अर्कोतिर जनताको हातमा एक छाक खाने पनि गाह्रो गाह्रो भइसक्यो भन्नुहोस् न। त जनताको व्यवस्था बनेन नि त, यो चाहिँ फेरि सीमित धनीमानीकै हातमा जान थाल्यो र कानुन पनि उनकै हितमा बन्ने, अनि त्यसपछि गएर प्रशासन पनि उनीहरूकै हितमा चल्ने होइन, अर्थतन्त्र पनि उनीहरूकै कब्जामा बस्ने हो भने अनि नेपाली जनताले यत्रो त्याग गरेर ल्याएको गणतन्त्र होइन मा कसरी रमाउने, कसरी आनन्द मान्ने भन्ने कुरा हाम्रो अगाडि छ। त्यसैले हाम्रो सोचाइ के छ भने गणतन्त्र राम्रो व्यवस्था हो, तर यसलाई अझै राम्रो बनाउने हो भने पिपुल्स रिपब्लिक जनताको गणतन्त्रमा यसलाई पुर्याउनुपर्छ भन्ने हाम्रो सोचाइ छ। दोस्रो कुरा के छ भने यो कसरी पुग्छ त भन्दाखेरि बिहान पनि हाम्रो छलफल हो, राजनीति चाहिँ एकदमै भाषणमा, गफमा, चाकरीमा, अर्कोलाई खुसी पार्नेमा सीमित भयो, होइन? एकले अर्कालाई तपाईँको हियाउने, खिस्याउने, डोमिनेट गर्ने यसमा सीमित भयो। राजनीति जनताको जीवनलाई बदल्ने साधन बनेन। राजनीतिले त के गर्नु पर्थ्यो भने होइन, जनताको जीवनलाई प्रत्यक्ष नेतृत्व गर्ने गरी आर्थिक कार्यसँग जोडिनु पर्थ्यो, उत्पादन कार्यसँग जोडिनु पर्थ्यो, सामाजिक कार्यसँग जोडिनु पर्थ्यो। त्यो चाहिँ हाम्रो एकदमै तल कमजोर भयो। त्यसैले हाम्रो पार्टीको निष्कर्ष अथवा हामी बुद्धिजीवी सहितको निष्कर्ष पनि हो यो, त हाम्रो नेपालको राजनीतिलाई धरतीमा झार्न जरुरी छ। आकाशमा उडिरहेको छ नेपालको राजनीति, होइन, आकाशमा हावामा दौडिरहेको जस्तो हामी देख्छौँ कि ठुला ठुला कुरा गर्ने, नभएका कुरा गर्ने, होइन, मान्छे यहाँ दुई छाक खाने छैन तर कुरा चाहिँ एकदम आकाश झार्ने गर्ने गरी के त्यस्तो टाइपको छ। त्यसले त्यो राजनीतिबाट होइन नेपाली समाज अगाडि जान सक्दैन। धरतीमा खुट्टा टेकाउन जरुरी छ। टाउकोमा उभिएको जस्तो राजनीति छ, यसलाई फर्काउनुपर्छ र जनतासँग जोडिएको राजनीति आवश्यक छ। यो कुरा हामीले एकाएक जानेको कुरा पनि होइन। हामी जब जनतामा जाँदै गर्छौँ, जाँदै गर्छौँ, हामीलाई एकदम गहिरो गहिरो अनुभूति के भएको छ भने सबभन्दा धेरै धेरै ठुलो मिस्टेक माओवादी आन्दोलनले गरेको छ। माओवादीले यति धेरै ठुलो जनताले माओवादीबाट धेरै नै आशा गरेको होइन, कङ्ग्रेस एमालेबाट भन्दा नि माओवादीबाटै गरेको हो। त्यत्रो साथ पनि पायौँ हामीले जनताको, तर हामीले कतै न कतै चुक्यौँ। चुकेको कुन चाहिँ क्षेत्र हो त भन्दाखेरि हामी काठमाडौँ गएपछि काठमाडौँलाई होइन जनयुद्धको स्पिरिटमा जनताको जनतातिर फर्काउन सकेनौँ कि काठमाडौँलाई। काठमाडौँले हामीलाई उतै फर्काइदियो भन्नुहोस् न। र हाम्रो समीक्षा के छ भने अरू पार्टीका आफ्ना आफ्ना सीमा होलान्, हामी माओवादी, अहिले म प्रचण्ड कमरेडलाई पनि भन्दै छैन, उहाँलाई मात्रै भन्नु पनि छैन, हामी सबै माओवादीहरूप्रति जनताको जो अपेक्षा थियो त्यसलाई हामीले बुझ्न सकेनौँ, त्यो अनुसारको दुःख गर्न सकेनौँ, त्यो अनुसारको जनतालाई विश्वास दिलाउन सकेनौँ। त्यसैले अहिले हाम्रो निष्कर्ष कहाँ मिस्टेक भयो त भन्दाखेरि जनताबाट उठेको तागत जनतालाई छोड्ने ठाउँमा पुग्यो, जनताका भावनाहरू टुटे। त्यसैले फेरि फर्क, फेरि फर्क, हाम्रो नारा के छ भने फेरि जनतातिरै फर्किनुपर्छ। जनतामा पुगेर जनताको मन जित्नु बाहेक हामीसँग अरू कुनै पनि के अरे विकल्प छैन। त्यसैले हाम्रो जोड के गरे जित्छ, फेरि तुरुन्तै बन्दुक, बिहान विद्यार्थीले नै बन्दुक, विप्लव भनेपछि त अझ कस्तो छ भने फेरि पनि बन्दुक, फेरि पनि बमकै कुरा आउँछ नि त। यस्तो पनि छ, सायद तपाईँहरू नै होला होइन, यहाँ सरहरूले पनि भन्दै हुनुहुन्थ्यो होइन, अलिअलि त्रास जस्तो, अलिअलि आशा जस्तो होइन, के हो के हो। म यहाँ के भन्छु भने म तपाईँहरूलाई भन्छु, जुन दिनसम्म हाम्रो अभियानलाई बन्दुकले छेक्ने छैन, जुन दिनसम्म जनताको आवाजलाई बन्दुकद्वारा दमन गरिने छैन, जुन दिनसम्म होइन हामीले अगाडि बढाएका उत्पादनका अभियानहरू होइन आर्थिक परिवर्तन गर्ने अभियानहरूलाई बन्दुकद्वारा दमन गरिने छैन, त्यति बेलासम्म नेकपाले बन्दुक उठाउने छैन। यो कुरा चाहिँ म यहाँहरूलाई राम्रोसँग भन्न चाहन्छु। यति भन्यो भने तपाईँहरू सबैले कुरा बुझि नै हाल्नुहुन्छ होइन। त्यस कारण आत्तिनुपर्ने कुरा पनि छैन र यहाँ तर्सिनुपर्ने कुरा पनि केही छैन भन्नुहोस् न। किनकि जनतासँग कहिले पनि बन्दुक हुँदैन। के मधेस आन्दोलनमा बन्दुक थियो र जनतासँग? के माओवादी किसानहरूसँग पहिला बन्दुक थियो र? म आफ्नै अनुभवमा एउटा चौकी जित्नको लागि म रातभरि भरुवा बन्दुक लिएर लडेको छु। हेर्नुहोस् है, हामीसँग केही पनि थिएन हतियारहरू भन्नुहोस् न, तर पनि त्यो हामीसँग के थियो भने सत्ताले यसरी दमन गरेको थियो हामीलाई, त्यो दमनबाट मुक्त हुने हामीसँग एकदम दृढ इच्छा शक्ति थियो भन्नुहोस् न होइन। त्यसैले कुरा के छ भन्नुहुन्छ भने हामी जनतामा फर्किने एउटा अठोट हामीले गरेका छौँ, हामीले गर्नै पर्छ। अरूले के गर्छन् उनको कुरा हो, तर हाम्रो पार्टीको समीक्षा के छ भने गल्ती हामीले गरेको हो, हामीबाटै रूपान्तरण सुरु हुनुपर्छ। अघि जो हाम्रो उसले दीपक सरले पनि भन्यो, पहिला माइन्ड बदलाउँ, दिमाग बदलाउँ न, सोच बदलाउँ न होइन। मान्छे त यहाँ काम गर्न लाज मान्ने भयो, आफ्नो देशमा श्रम गर्न लाज मान्ने। हाम्रो तराईको जमिनले मात्रै 7 करोड मान्छेलाई खान पुग्छ, तर हामी नेपालमा 2.5 करोड पनि मुस्क्यौँ होला अहिले। 2.5 करोड मान्छेलाई पनि 3 महिना खान नपुग्ने भइसक्यो होइन। चामल दाल पनि भारतबाट लिएर खानुपर्ने जस्तो हुन थालिसक्यो, चाइनाबाट स्याउ लिएर खानुपर्ने हुन थाल्यो हामीले होइन, अदुवा पनि चाइनाबाट लिएर खानुपर्ने भयो, यावत कुराहरू भन्नुहोस् न होइन। यस्तो होइन नि त हाम्रो देश। हामी त कस्तो खोज्दै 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 हिँडेको जस्तो कि होइन, मृग तृष्णा जस्तो मरुभूमिमा चाहिँ पानी खोज्न हिँडेको जस्तो, त्यस्तो होइन नि। पैसा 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 भनेको छ। हेर्नुहोस् कस्तो लाग्छ भन्दाखेरि मैले अन्त पनि भनेको छु, तपाईँ हामी यो हलमा बसिया मान्छेको मन पनि नेपालमा छ कि छैन भन्न सकिन्न। कसै आएर ल हिँड जाउँ अमेरिका जान पाइएको छ ल हिँड भन्यो भने हामी आमा बालाई पनि नसोधेर झोला टिपेर हिँडिहाल्छु जस्तो पनि लाग्छ मलाई त। पाइन्छ साँच्चै ल हिँड, पैदलै जाने हो भने पनि मान्छे हिँडिहाल्छ कि, कता जाने हो भने पनि थाहा छैन, अगाडि मान्छे लाग्यो भने पछि पछि मान्छे कुदिहाल्ने जस्तो, जो भन्यो हावामा दौडिने कि पैसा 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 भनेको छ। ट्रम्पले लखेट्ने निर्णय ल्याएको छन् रे, मलाई त खुसी नै लाग्छ भन्नु यो कम्तीमा तपाईँको चाहिँ अब ट्रम्पले ट्रम्प ट्रम्प भनेर कराइरहन् मान्छेले, गर्न त नगर्लान्, उनलाई पनि मान्छे चाहिएको छ होइन। अब त्यो धम्का मात्रै हो, ट्रम्पले पनि सक्दैन, किन अमेरिकनहरूलाई काम गर्ने बानी छुटिसक्यो अमेरिकनहरूको, उनीहरू रिसर्चमा छन्। अहिले एउटा इन्टेलेक्चुअल प्रपर्टी भन्ने आएको छ, एउटा नयाँ शब्द, बौद्धिक सम्पत्ति, उनीहरू त्यतातिर छन् के, यो घरको काम गर्ने त हामी नै चाहिन्छ जस्तो लाग्छ उनलाई। खैर जेसुकै होस्, अब यहाँ कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, यो हाम्रो एउटा समीक्षा छ।
त्यसैले हाम्रो सोचाइ चाहिँ हैन पहिला आत्मनिर्भर। हाम्रो चाहिँ अहिले ओलीजीले प्रधानमन्त्रीजीले भन्नुहुन्छ कि एउटा समृद्धि ल्याउँछु, समृद्धि केही आउनेवाला छैन, पहिला आत्मनिर्भर बन्नुहोस्। हाम्रो कुरा के छ भने पहिला एमाले आत्मनिर्भर बन्नुहोस्। हामी त एमाले बन्छ कि भन्दैन त्यो उसको कुरा हो, अरू कम्युनिस्ट बन्छन् कि भन्दैन, काङ्ग्रेस बन्छ कि भन्दैन उसको कुरा हो। हाम्रो चाहिँ सोचाइ के छ, हामीले संश्लेषण के गरेका छौँ भने पहिला महासचिव आत्मनिर्भर हुनु पर्यो। कहाँबाट गाडी चढ्ने हो, कहाँबाट प्लेन चढ्ने हो, कहाँबाट तपाईँको ठुला ठुला सुख सुविधा लिने हो? आफ्नो उत्पादन जिरो भएपछि त्यो नेताले कहाँबाट लिएर गर्छ त्यो? यसैमा नै के छ भन्दा दलालीकरण छ। नेता उत्पादनमा जिरो, उपभोगमा भव्य हुन थाल्यो भने तपाईँले बुझ्नुपर्छ कि त्यो दलालीकरणसँग जोडिएको छ। अन्त खोज्नु पर्दैन दलालीकरण। एकले अर्कालाई उभिएर मञ्चमा दलाल भन्नु कुनै तुक छैन। हाम्रो उत्पादन बिना सुखको भोग गरिराखेका छौँ भने त्यसको स्रोत भनेको दलाली नै हो। भन्नुहोस् न, नेपालबाट गर्छ, नेपालबाट भएन भने विदेशी उ गरेर पनि उसले यो गर्छ होइन। त्यस कारण दलाल प्रवृत्ति के हो त भन्दाखेरि त्यसले चाहिँ आफन्त भन्दैन, परिवार भन्दैन, देश भन्दैन, त्यसले चाहिँ समाज भन्दैन, त्यसले जे पनि गर्छ के आफूलाई फाइदा हुने हो भने जे पनि गर्ने जो खालको नेपालको राजनीतिको एउटा नेगेटिभ पार्ट छ, यसलाई हामीले के भनेका छौँ भने बदल्नुपर्छ, समृद्धि गर्नै पर्छ। त्यो नारा पनि ठिकै हो, तर समृद्धि पहिला हुनेवाला छैन। जुन दिनसम्म नेपालका नेता पार्टीहरू आत्मनिर्भर बन्दैनन् त्यति बेलासम्म देश आत्मनिर्भर र समृद्ध बन्नेवालै छैन। त्यसैले हाम्रो भनाइ के भने नेताले पहिला आफूलाई बदल, कार्यकर्ताले त्यसपछि आफूलाई बदल, समाजलाई बाटो देखाउँ, जनताले त्यो कुरा बुझ्यो भने देश त समृद्ध आफै भइहाल्छ नि, होइन? त यो ढङ्गले बाटो कोर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यो सोचसहित नै हामी काम गर्दैछौँ। र यहाँहरूले जसरी यहाँ भन्नु पनि भयो, कसरी त भन्दाखेरि पार्टी त अब भइ नै हाल्यो होइन, तर पार्टीका विचारलाई आम जनतासँग कसरी मिलाउने, यो आजको नेपाली राजनीतिको प्रश्न हो। भन्नुहोस् न, कम्युनिस्ट पार्टी होला या कङ्ग्रेस होला या राप्रपा होला या स्वतन्त्र होला, जोसुकै होस्, त्यसले आफ्नो विचारलाई जनतासँग कसरी मिलाउने होइन? या तपाईँको चाहिँ यहाँको अहिले जसपा नै होस्, लोसपा नै होस्, सबैले जनतासँग कसरी मिलाउने? केवल भाषणमा होइन, आफूलाई कुर्सीको लागि होइन कि नेपाली जनताका आकाङ्क्षा र आवश्यकतासँग पार्टीका नीतिहरूलाई एक ठाउँमा जोड्ने कसरी, यो नेपाली राजनीतिको एउटा प्रश्न हो। त्यो हामी सबैले गऱ्यौँ भने हामीलाई के लाग्छ भने जनताको मन फेरि पनि होइन फर्किन्छ, जनताले विश्वास गर्नेछन् र हामी अगाडि बढ्न सक्नेछौँ भन्ने हामीलाई चाहिँ विश्वास छ। यही कुरा नै मैले यहाँहरूसँग राखेँ र जो अपेक्षा नेपाल हाम्रो सोचाइ पनि छ, नेपालका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने हाम्रो चाहना छ होइन, तर कुनै पार्टीमा गएर मिलेर होइन, एउटा पार्टी अर्कोमा गएर मिसिएर या गाभिएर कुनै नेताले अर्को नेतालाई पूजा गरेर मानेर यो होइन कि आजको नेपाललाई कसरी नेतृत्व गर्न सकिन्छ भन्ने एउटा नयाँ विचार, नयाँ प्रस्ताव बनाएर सबै पार्टीकोमा बहस गरेर जाउँ। त्यसको लागि हामीले के भनेका छौँ भने निर्भरताको लागि समाजवाद आजको यो व्यवस्थाको एउटा निकास हुन सक्छ। सबै पार्टीले समाजवाद भनिरहेको सन्दर्भमा सबैतिर एउटा बहस गरेर निकासतिर लगेर जान सक्यौँ भने एउटा सार्थक हुनेछ। त्यसमा सबै हामी कम्युनिस्टहरू, डेमोक्रेटहरू होइन, कङ्ग्रेसले पनि समाजवादै भन्छ। त्यसले मैले त कङ्ग्रेसलाई शेरबहादुर सभापतिको अगाडि मैले भनेको छु, कङ्ग्रेसले भने समाजवाद के हो? म यहाँ आज पत्रकार साथीको अगाडि पनि भन्छु, यही हो कि अर्को हो? कङ्ग्रेसले भने समाजवाद आज चलिराखेका जस्तै हो कि योभन्दा अरू केही छ? अरू केही छ भने लेखेर ल्याउनु पर्यो कङ्ग्रेसले। त्यहाँसम्म हामी सबै मिलेर जाउँ न। कम्युनिस्टले भने समाजवाद वैज्ञानिक समाजवादमा आजै पुग्न सकिँदैन भने ल अहिलेको भन्दा प्रगतिशील समाजवाद के हो? सबै मिलेर बहस गरौँ न, एउटा गोलमेच गरौँ, एउटा सम्मेलन गरौँ, बहस गरौँ। कम्युनिस्टहरूको युनिटीको कुरा गर्दा कसरी, कुन विषयमा, यो पनि बहस गरौँ। तर हामीले यो चाहिँ गर्ने आँट गर्नै पर्छ। फेरि पनि नेपाली राजनीतिलाई होइन हामीले निराशाबाट मात्रै व्याख्या गर्नु हुँदैन। यहाँसम्म प्रगति गर्दै आएको हो, राजनीतिमा परिवर्तन राम्रै भएको छ, आर्थिक क्षेत्रमा हामीले राम्रो गर्न सकेका छैनौँ, सामाजिक क्षेत्रमा राम्रो गर्न सकेका छैनौँ। त्यो गर्ने अठोट हामीले लिनुपर्छ, सम्भव पनि छ। म तपाईँलाई के भन्छु भने नेपाल धेरै घुमिसक्यो, यसले अब एउटा लामो गोलचक्करबाट एउटा नयाँ निकासको मार्ग यसलाई समात्नेछ भन्ने हामीलाई विश्वास पनि छ। त्यसैले त्यो मार्ग निकट भविष्यमा खुल्दै जाला भन्ने हाम्रो छ। किनकि नेताहरूको दिमाग पनि होइन त्यो ब्रह्मज्ञान कसैको आफै आफ तपाईँको निस्किने कुरा होइन, त्यो सब विभिन्न व्यवहारबाट सङ्घर्षकै बिचबाट निर्माण हुने हो। त्यसर्थमा हामीलाई के लाग्छ भने यो सत्य कुरा भन्दाखेरि नेपाली समाजले पनि सुन्ने, नेताहरूले पनि सुन्ने, बुद्धिजीवीले पनि सुन्ने, व्यवसायी साथीहरूले पनि सुन्ने समय भएको छ। अहिले हामी व्यवसायी साथीहरूसँग पनि सहकार्य गर्दैछौँ, हामी एकदमै खुसी पनि छौँ। नेपालको एक नम्बर धनी विनोद चौधरीसँग एउटा हाम्रो सम्झौता भएको छ, हामीले आलु फलाउने, उहाँले किन्ने, यस्तो तालमेल पनि हाम्रो हुँदैछ र निकट भविष्य अरू पनि हाम्रो गर्ने विचार छ। त्यसैले हाम्रो सोचाइ के छ भन्नुहुन्छ भने नेपालका यङहरू, युवाहरू, कम्तीमा म यति भन्छु, यहाँ बुद्धिजीवीहरू पनि हुनुहुन्छ, हाम्रो पार्टीमा निराशा चाहिँ छैन। हाम्रा यङ सबभन्दा धेरै युवाहरू भएको पार्टी पनि हो हाम्रो अहिले, तर युवाहरूमा मलाई कस्तो लाग्छ भने निराशा पनि छैन। नेपाललाई एकचोटि फेर्ने हो भन्ने हामीसँग चाहना छ कि। त्यसैले 84 मैले बिहान पनि भनेको थिएँ, के गर्छौ त अब भन्नु छ नि, हामी चाहिँ हेर्नु धेरै हन्ड्रेड ठोकर खाएर आइयो।
यदि तपाईँहरू सबैले माया गर्नुभयो भने 84लाई उलट पुलट पारेर एकचोटि राज्यमा पुग्ने या यो देशको नेतृत्व गर्ने चाहना पनि हामीसँग चाहिँ छ। त्यो अनुसार नै हामीले के गरेका छौँ भन्नुहुन्छ भने हामीले 84मा भाग लिने, मिले सबैसँग मिलेर गर्ने, मिलेन भने पनि एक्लै होइन, फ्रेस नयाँ एउटा टिम लिएर जनताको नेतृत्व, केवल राजनीति चुनाव मात्रै होइन, चुनावबाट सामाजिक रूपान्तरण, चुनावको मोर्चामा झगडा, लोभ लालच गाली गरागर मात्रै होइन, त्यो संसदलाई समाजवाद निर्माणको एउटा थलो, समाजवाद निर्माणको बहसको थलो पनि बनाउन सकिन्छ नि त भन्ने हामीसँग एउटा सोच छ। त्यही अनुसार नै 84 पनि हामीले सो बुझेका छौँ। यसलाई पनि यहाँहरू सबैले मनन गर्नुहुनेछ। यद्यपि एउटा ठुलो बहस नेपाली समाजमा आवश्यक छ, त्यो बहस पनि अब आउँदा वर्षहरूमा पुरा हुन्छ होला भन्ने हामीलाई चाहिँ आशा छ। यति कुरा राख्दै फेरि पनि महान शहीद सिजनप्रति र हाम्रो एकदमै अनन्य कमरेड हाम्रो सुदर्शन राजप्रति भावपूर्ण श्रद्धाञ्जली गर्दै उहाँहरूको सबै परिवार अनि सबै यो बारा पार्सावासी साथीहरूप्रति संवेदना व्यक्त गर्दै यो सहभागी हुनुभएकोमा सबै साथीलाई धन्यवाद दिँदै र हाम्रो खास गरी यो आयोजना गर्ने होइन मध्य प्रदेश र यो प्रकाशन विभागलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हस् त, धन्यवाद।